धनगढीमा घटेको एक दर्दनाक घटना, 17 वर्षीय किशोरीको जीवन समाप्त। अविश्वास, डाहा र असफल प्रेमको बलिदान बन्यो। हत्या, त्यो पनि चिनेकै मान्छेबाट। शनिबार बिहान धनगढी उपमहानगरपालिका 3 स्थित राजधानी सेकुवा र मोमो सेन्टरमा मानिसहरूले कल्पना समेत गर्न नसक्ने एक हृदय विदारक दृश्य देखे। 17 वर्षीय याचना सेजुवाल जुन दिन ऊ सदाझैँ बिहान काम गर्न गएकी थिइन्, सायद उनलाई पनि थाहा थिएन त्यो दिन उनको जीवन अन्तिम दिन हुनेछ। याचना त्यही रेस्टुरेन्टमा काम गर्थिन् जहाँ 33 वर्षीय निराज साउद पनि काम गर्दथे। निराज पहिले नै विवाह गरिसकेका थिए, तर पत्नीबाट अलग भइसकेका थिए। 2 हप्ता अगाडि मात्र उनीहरूबीच चिनजान भएको थियो र त्यो चिनजान छोटो समयमा नै प्रेम सम्बन्धमा बदलिएको थियो। तर त्यो सम्बन्धमा विश्वासभन्दा बढी शङ्का थियो, साथभन्दा बढी नियन्त्रणको भावना थियो। शनिबार बिहान जब उनी भान्सामा सँगै काम गरिरहेका थिए, निरजले याचनाको मोबाइलमा अन्य पुरुषहरूसँग गरिएको भिडियो कल र च्याट देखे। त्यही क्षण निरजको मनमा डाहा, धोका र आवेगको सुनामी उठ्यो र त्यो भावनाले उर्लिएको भेलले उनीलाई मानवता बिर्साइदियो र उनी झटपट भान्सामा भएको चक्कु लिएर आई याचनामाथि आक्रमण गरे। चक्कुका ती गहिरा प्रहारहरूले याचनाको शरीर मात्र होइन, उनको सपना, भविष्य र जीवन समेत चुडेर लगिदियो। रेस्टुरेन्टका मालिकले उनलाई भुइँमा लडिरहेको अवस्थामा फेला पार्दा सबै झस्किए। तुरुन्तै उनलाई नजिकैको निर्सक अस्पताल पुर्याइयो, तर डाक्टरले भने देर भइसक्यो, याचना अब यो संसारमा रहिनन्। घटनापछि निराज साउदलाई प्रहरीले तुरुन्तै नियन्त्रणमा लियो। प्रहरीको अनुसन्धानपछि उनले अपराध स्वीकार गरे। उनले भने, ईर्ष्या भयो, धोका लाग्यो, त्यसैले म आक्रोशित भए। तर प्रश्न उठ्छ, के कसैले अरूसँग कुरा गर्नु अपराध हो? के प्रेमको नाममा नियन्त्रणको हद पार गर्नु सही हो? आज हामी याचनाको कुरा गर्दैछौँ, भोलि सायद अरू कोही हुनेछ। जबसम्म सम्बन्धमा स्वतन्त्रता, सम्मान र विश्वास हुँदैन, तबसम्म यस्तो घटना दोहोरिरहनेछ। हामीले प्रेमलाई दबाव, स्वामित्व र शङ्काको आँखाले हेर्ने होइन, समर्पण, समझदारी र विश्वासको दृष्टिले हेर्नुपर्ने हुन्छ। याचना सेजुवाल अब कहिले पनि फर्किँदैनन्, तर उनको मृत्युले हामी सबैलाई चेतावनी दिएको छ कि असफल प्रेम, एक अस्थिर मनस्थिति र एक क्षणको आवेगले पुरै जीवन नष्ट गर्न सक्छ। हामी याचनाको आत्माको चिर शान्तिको लागि कामना गर्छौँ र उनको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। नमस्ते।